नेपाली खेलकुदका लागि 2075 साल भदौ महिना निकै व्यस्त छ। एसियाली खेलकुदको सबैभन्दा ठूलो खेल मेला एसियाली खेलकुद शनिबारबाट अर्थात् भदौ 2 देखि 17 गतेसम्म इन्डोनेसियाको जकर्ता र पालेङवाङ सहरमा हुँदैछ। यसअघि अनौपचारिक रूपमा सुरु भएको 18औं संस्करणको एसियाली खेलकुद अन्तर्गत फुटबलतर्फ नेपालले दुई खेल खेलिसकेको छ र दुवै खेल हारेको नेपाल समूह चरणबाटै बाहिरिसकेको छ। त्यस्तै क्रिकेटमा यही महिनाको 13 देखि 21 गतेसम्म नेपाली राष्ट्रिय टोली एसिया कप क्वालिफायर खेल्दैछ भने यसै महिनाको 20 देखि 31 गतेसम्म राष्ट्रिय फुटबल टोलीले बंगलादेशमा साफ च्याम्पियनसिप खेल्नेछ। अन्य राष्ट्रको जस्तै नेपालको पनि लक्ष्य सबै खेलमा सफल हुने नै हो। एसियाली खेलकुदमा नेपालले सके स्वर्ण नसके रजतसम्मको लक्ष्य राखेको छ। क्रिकेटमा बाँकी 5 टिमलाई पछि पार्दै नेपाल एसिया कपमा छनौट हुन चाहन्छ। उता अहिलेसम्म सेमिफाइनल भन्दा अघि बढ्न नसकेको नेपाली फुटबल साफ च्याम्पियनसिपमा फाइनल पुग्दै खराब कीर्तिमान तोडेर उपाधि जित्ने लक्ष्यमा छ। एसियाली खेलकुदमा पनि नेपालको 23 वर्ष मुनिको फुटबल टोलीले प्रतिस्पर्धा गरिरहेको छ। पहिलो खेलमा एसियाली पावर हाउस जापानको युवा टोलीसँग 1-0 हारेको नेपाल दोस्रो खेलमा भियतनामसँग भने 2-0 पराजित भयो। समूह चरणबाट बाहिरिसकेको नेपालले समूह डी को अन्तिम खेल पाकिस्तानसँग प्रतिष्ठाका लागि खेल्दैछ। सन् 1986मा वाइबी घलले नेपालका लागि कुवेत विरुद्ध एसियाली खेलकुदमा गोल गरे यता नेपालले गोल गर्न सकेको छैन। पाकिस्तान विरुद्ध गोल गर्दै नेपालले एसियाली खेलकुदमा अर्को गोल थप्न सक्नेछ। फुटबल बाहेक नेपालले एसियाली खेलकुदमा अन्य 28 खेलमा प्रतिस्पर्धा गर्दैछ। फुटबल लगायत केही खेलहरू अगाडिदेखि नै सुरु भए पनि 18औं एसियाली खेलकुदको औपचारिक उद्घाटन भने भदौ 2 गते जकर्तामा हुनेछ। एसियाली खेलकुदमा यसपटक क्रिकेट समावेश छैन, तर नेपालले भदौ महिनाको मध्यतिर एसियाका टेस्ट प्लेइङ नेसनले खेल्ने 50 ओभरको क्रिकेट एसिया कपमा स्थान बनाउन अन्य 5 एसोसिएट राष्ट्रसँग प्रतिस्पर्धा गर्नेछ। 22 वर्षीय अन्तर्राष्ट्रिय क्रिकेट इतिहासमा पहिलो पटक एकदिवसीय मान्यता पाएर नेदरल्यान्ड्स विरुद्धको पहिलो एकदिवसीय सिरिज खेलेको नेपाली क्रिकेट अहिले उत्साहित छ। नेपालले एसिया कप क्वालिफायरका लागि बन्द प्रशिक्षण समेत सुरु गरिसकेको छ। त्यस्तै एसियाली खेलकुदमा फुटबलबाट नेपाल बाहिरिसकेकाले अब नेपालको ध्यान बंगलादेशमा भदौ अन्तिममा हुने साफ च्याम्पियनसिपतर्फ रहनेछ। दक्षिण एसियाका 7 राष्ट्रले प्रतिस्पर्धा गर्ने साफ च्याम्पियनसिपमा नेपालले उपाधि जित्ने लक्ष्य राखेको छ। एसियाली खेलकुद अघि नेपालले थाइल्यान्डमा 10 दिनको क्याम्प राखेको थियो, तर खेलेको दुवै मैत्रीपूर्ण खेलमा नेपालले खराब नतिजा निकाल्यो। इन्डोनेसियाका विभिन्न सहरमा हुने खेल मेलामा 40 खेलका 462 इभेन्ट समावेश छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष बीके थापाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।